हे शौनकादि 88,000 ऋषिहरू, जब भगवान शंकरलाई, भगवान भोलेनाथलाई बिल्वपत्र अत्यन्त असाध्यै प्रिय लाग्छ, त्यो प्रिय हुनको कारण छ के? त्यो किन प्रिय भयो होला भन्ने हजुरहरूलाई पनि प्रश्न आउनुपर्ने मनमा। केही छैन, हाम्रा शौनकादि 88,000 ऋषिहरूको मनमा प्रश्न आयो, सोधिहाल्नुभयो। त्यो सोधेको अनुसार हामी पनि जान्न पाउने भयौँ। हामी अहो भाग्यमानी रहेछौँ। सुन्नुहोस् है, त्यो किन प्रिय लाग्यो भने यसको एउटा इतिहास छ। जब सत्ययुगमा लक्ष्मी भगवतीले, नारायणकी अर्धाङ्गिनी लक्ष्मी देवीले शङ्कर भगवानको आराधना गर्न लाग्नुभयो, पूजा गर्न लाग्नुभयो। उहाँको धेरै समयसम्मको, एक महिनासम्मको आराधना थियो। अनेक प्रकारका नैवेद्य, फुलहरू, पुष्पहरू, नैवेद्यहरू, भेटी, द्रव्य, दक्षिणा, आरती, धूप, दीप सबै प्रकारले पूजा गरिरहनु भएको थियो। कसले त भने एक महिनाको पूजा आराधना गरिरहनु भएको थियो लक्ष्मीले। कसको? शिवजीको। अब पूजा सकिन सकिन लाग्यो। लक्ष्मीजीको आज मनमा लाग्यो कि भगवान भोलेनाथको पूजा भक्तिभावले आफै प्रसन्न हुनुभएकी लक्ष्मीले भन्न थाल्नुभयो। अब उहाँको मनमा यस्तो लहर चल्यो कि आज भगवान भोलेनाथलाई म 108वटा कमलको पुष्पद्वारा भोलेनाथको पूजा गर्नेछु भनेर सङ्कल्प लिनुभयो। अनि 108वटा कमलका पुष्प मगाउनुभयो। सबै पूजा गरिसकेपछि पुष्पको पालो आएपछि, कमलको पालो आएपछि लक्ष्मीले के गर्नुभयो त भन्नुहुन्छ भने भगवान शङ्करलाई कमलको पुष्प 108 कमलको पुष्प चढाउनको लागि मिलाएर राख्नुभयो। अरू चढाउँदै चढाउँदै जानुभयो। जब कमल पुष्पको पालो आयो, एउटा नाङ्लामा, एउटा किस्तीमा केमा राख्नुभएको थियो, चटक्क मिलाएर राख्नुभएको दुईटा फुल कसले निकाले जस्तो देख्नुभयो। उहाँलाई अल्लमल्ल भयो लक्ष्मीलाई। गन्नुभयो, गिन्ती गर्नुभयो, 108वटा पुष्प हुनुपर्ने कतिवटा छ? जम्मा 106वटा मात्रै छ। लक्ष्मीलाई बहुतै रुन मन लाग्यो। कोही मान्छे पनि आएको छैन। एक महिनासम्म मैले यसरी भगवान भोलेनाथको पूजा गरेको छु, आज अहिले भर्खर गनेर राखेको 108वटा पुष्प अनि दुईवटा कसले लग्यो होला? कोही पनि छैन वरिपरि, एक्लै छु, भगवान शङ्करको आराधना गरिरहेकी छु, मेरो पुष्प हरायो। लौ ल प्रभु परमात्मा, मैले के चढाउँ, मैले के टक्र्याउँ, मेरो सङ्कल्पमा विच्छेद हुने भयो। हे प्रभु, मैले कहाँबाट ल्याउनु भनेर एकछिन बिन्ती बिसाउन लाग्नुभयो लक्ष्मीले। अनि यसो विचार गर्नुभयो कि हे प्रभु, हे भोलेनाथ, हे शङ्कर, हजुरले प्रदान गर्नुभएका मेरा यिनै दुईटा स्तनरूपी कोमललाई अर्पण गरिदिन्छु, न कि मेरो कोमलको विघ्न नलागोस् मलाई भनेर आफ्नो स्तन दुईवटा स्थानलाई काटेर दुईटै स्थानलाई आफ्नो अति स्तनहरूलाई त्यो थालीमा राखेर फुलको हातमाथि समात्न लाग्नुभयो लक्ष्मीले। अनि भगवान भोलेनाथले के गर्नुभएको थियो, त्यो दुईटा पुष्प आफैले लुकाइदिनु भएको थियो। उहाँलाई त्यो थाहा थिएन कि लक्ष्मीले त्यतिसम्म गर्नुहुन्छ। अनि भोलेनाथलाई साह्रै भयो, यो त असह्य भयो, यो सहन नसक्ने स्थिति भयो भनेर तुरुन्तै भोलेनाथले नजर लगाउने बित्तिकै लक्ष्मी माताका दुईवटा स्तन पूर्ण जस्तो जहाँ थिए, जस्तो अवस्थामा थिए त्यस्तै पूर्ण भए। तर ती काटेको स्तन जब त्यो काट्ने बेला, त्यहाँबाट निकाल्ने बेला पृथ्वीमा रगत परेको थियो लक्ष्मीको। अब यो त अनर्थ भयो, यो हुन सक्दैन भनेर भगवान भोलेनाथले उति नै खेर त्यो लक्ष्मीको स्तनको रगत जहाँ परेको थियो त्यही रगतबाट तुरुन्त एउटा वृक्षको उत्पत्ति गराउनु भयो भगवान भोलेनाथले। बोलो भक्तवत्सल भगवानको
जय हो।
त्यसपछि त्यो वृक्षको उत्पत्ति गराउनु भयो। वृक्षको उत्पत्ति गराएर लक्ष्मीले हेर्दा हेर्दै त्यो वृक्ष बढ्दै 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 लक्ष्मीले त्यो कोमल पुष्प चढाउन पाउनु भएको छैन। त्यो आफ्नो स्तन काटेर राखेको स्तन पनि थालीमा छैन। त्यसपछि शङ्करले लगेको कोमल पनि त्यहाँ छ, भरिएको छ। लक्ष्मीको अगाडि ठुलो वृक्ष भइसक्यो। अनि भगवान भोलेनाथले भन्नुभयो कि हे लक्ष्मी, हे माता, हजुरलाई मलाई माफ गरिदिनुहोस्। हे माता, मलाई माफ गरिदिनुहोस्, मैले अन्जानमा जे गरेँ। हे प्रभु, मलाई केही त भएको छैन, तर पनि हजुरलाई त्यो जुन भाव आयो, जुन करुणा आयो, जुन कर्म गर्नुभयो, त्यसको विकल्पमा मैले त्यसलाई अनर्थ नगर्नको लागि त्यहाँबाट एउटा वृक्ष उत्पत्ति गरेको छु, जुन वृक्षलाई बिल्व वृक्ष भन्ने छ संसारले। र संसारमा यही बिल्व वृक्षको पात नै मलाई, बिल्व वृक्षको फल र बिल्व वृक्षको पात नै मलाई सर्वाधिक अधिक प्रिय हुनेछ र तपाईँकै स्वरूप हुनेछ, लक्ष्मीकै स्वरूप हुनेछ। यो बिल्वको बुटा, यो बिल्व वृक्षको रूप चाहिँ लक्ष्मीकै स्वरूप हुनेछ आजदेखि। हे माता, मलाई अपराध नगर्नुहोला भनेर महादेवले भन्नुभयो लक्ष्मीसँग। अनि त्यसपछि भगवतीले पनि शिवलिङ्गमा सम्पूर्ण 108 पुष्प, कमल पुष्प चढाउनु भयो। अनि त्यहाँदेखि लक्ष्मीले के गर्नुभयो, त्यही बिल्वको पात टिपेर भगवान शिवजीको त्यो शिवलिङ्गमा चढाउनु भयो। र त्यसपछि त्यसमा जो फल लाग्छ, हामीले श्रीफल भनेर यसलाई चढाउँछौँ, त्यो श्रीफल होइन, त्यही बिल्वको फल नै श्रीफल हो। बिल्व वृक्ष भनेर श्री सूक्तमा आउँछ। श्री भनेको लक्ष्मी, लक्ष्मी सूक्तमा वृक्षमा लक्ष्मी स्वरूप चाहिँ को हुनुहुन्छ भने बेलको बुटा हुनुहुन्छ। भगवान शिवजीलाई जसले बेलको पत्ता चढाउँछ उसको जीवनमा कहिल्यै पनि धन सम्पत्तिले कहिल्यै पनि खाली हुँदैन र उसलाई कहिल्यै पनि धन सम्पत्तिले अभाव हुनु, दरिद्र हुनु पर्दैन भनेर लक्ष्मीले पनि अनि त्यसपछि शङ्करले पनि आशीर्वाद दिनुभएको छ। केबाट बनेको रहेछ त बेल भन्नुहुन्छ भने स्वयं लक्ष्मीबाट उत्पत्ति भएको रहेछ बेलको बुटा। बुझ्नुभयो नि बेलको कथा र बेल कसरी उत्पत्ति भयो भन्ने कुरा बुझ्नुभयो। त्यो भएर स्वयं लक्ष्मीबाट।